जय होस्, नमस्ते सम्पूर्णमा। मैले आज एन्जाइटी सम्बन्धी अर्को भिडियो ल्याएर आएको छु है। यी भिडियोहरू मेरा रियल हुन्छन्, यो रियल भिडियो हो हैन। मलाई कस्तो भयो यसमा चाहिँ मैले विशेष फोकस गरेको छु हैन। आज म एन्जाइटीमा हुने हैन शारीरिक शरीरमा देखिने सिम्टमहरूको बारेमा कुरा गर्छु। हुन त अरू जस्तो मेन्टल्ली पनि हुन्छ हैन धेरै कुरा, त्यहाँ म आज छिर्दिनँ है। म आज एन्जाइटी हुँदा मलाई भएका अथवा प्राय सबैलाई हुने लक्षणहरू, शारीरिक लक्षण है त, त्यसको बारेमा कुरा गरौँ। अब मैले चाहिँ कसरी के सोचेको छु भने सबै भिडियो पार्ट पार्ट बनाउँछु। मैले अस्तिको भिडियोमा भने जस्तै हैन सेकेन्ड डेको पनि म बनाउँछु। यो चाहिँ एउटाजना साथीले सोध्नु भएको भएर हैन, त्यही भएर मैले फिजिकल सिम्टमको बारेमा चाहिँ बनाइरहेको हो। एकजना साथी ग्रुपमा जोडिनु भएको थियो, उहाँले चाहिँ फिजिकल सिम्टम तपाईँलाई के कस्तो छ भन्ने कुरा गरिसकेपछि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। अब भिडियो धेरै कुरा गर्दा लामो हुन्छ है, भिडियो सबै खुलाएर भन्दा धेरै लामो हुन्छ भिडियो हैन, तपाईँहरूलाई सुन्न खल्लो लाग्ला, त्यही भएर मैले सर्ट 8-10 मिनटहरूको भिडियोहरू बनाउँछु। मेन पर्पोज चाहिँ तपाईँले यो मैले अहिले चाहिँ अडियोमै फोकस गरेको छु है, भिडियो बनाएको छैन। तपाईँले मजाले इयरफोन लाएर सुत्दाखेरि हैन अथवा जुन बेला मन आत्तिन्छ त्यो बेला मजाले इयरफोन लाएर सुन्न सक्नुहुन्छ। अब आज मैले यो भिडियो बनाउँदा म वाकमा आएको छु हैन, मर्निङमा अलि हावा लागेको भएर अलि डिस्टर्ब आउन सक्छ हैन, यसका लागि चाहिँ म सरी माग्न चाहन्छु। अब मलाई के कस्तो सिम्टम भयो शारीरिक हैन, फिजिकली मलाई के कस्तो देखियो फिजिकल हैन मा सिम्टमहरू भनेर कुरा गरौँ। अब कतिपय मान्छेहरूलाई चाहिँ के हुँदो रहेछ भने अब छाती भारी हुने हैन, यो अनि एकदम गाह्रो भएको फिल हुने हैन। मलाई चाहिँ त्यो भएन है त। मलाई जतिखेर आत्ति जस्तो धड्कन बढ्ने चाहिँ हुन्छ, धड्कन बढ्ने हैन, अनि अब चक्कर, मेरो मेन भनेको चाहिँ चक्करै हो है, चक्कर लाग्ने, डिजी फिल हुने हैन, चक्कर लाग्ने, लड्छु कि जस्तो हुने चाहिँ मेरो मेन हो। अनि शरीर चाहिँ अलि भाइब्रेट हुने, काम्ने जस्तो हैन, अनि कमजोरी महसुस। र मलाई कमजोरी चाहिँ हैन 24 आवर चाहिँ कमजोरी चाहिँ थिएन है, मलाई चाहिँ कतिखेर कतिखेर मात्रै कमजोरीपना थियो। चक्कर चाहिँ मलाई लगभग प्राय दिनमा लागिरहन्थ्यो है त। आज अलि हावा धेरै चलेको छ, डिस्टर्ब आउला, त्यसको लागि सरी है। हावा अनि चक्कर चाहिँ आउने, अनि टाउको दुख्ने। टाउको कसरी दुख्थ्यो भने मेरो निधारमाथि, टक्क निधारमाथि दुख्ने, पछि पछि चाहिँ पछाडि ब्याक पेन जस्तो हाइपर टेन्सनमा हुन्छ नि हो, त्यस्तो पेन चाहिँ हुन थाल्यो। अनि मुख सुक्ने हुन्थ्यो मलाई हैन, गाला के अरे घाँटी सुक्ने, मुख सुक्ने हैन, पानी खान मन लागिरहने बेला बेलामा, अनि एकदम मुखमा हैन त्यो मुखै बिग्रे जस्तो क्या हैन, मुखमै खल्लोपना फिलिङै अलि अर्कै के मुखमा, त्यस्तो टाइपको हुन्थ्यो। अब कतिपयलाई चाहिँ अब भने नि मैले छाती भारी हुने त्यस्तो पनि हुँदो रहेछ, मलाई चाहिँ त्यो भएन। पेट दुख्ने हुँदो रहेछ कतिलाई हैन, अब अरूलाई मैले कुरा गर्दा धेरैले भन्छन् हैन पेट दुख्ने, तर मलाई चाहिँ त्यस्तै भयो है त। टाउको दुख्ने हुने, अनि मुख सुक्ने हैन, अनि अहिले जस्तो धेरै कतिखेर धेरै नुन खायो भने सुक्छ नि हैन मुख, त्यस्तो टाइपले मुख सुक्ने हुने हैन, अनि पसिना आउने, हल्का अब हार्टबिट चाहिँ अब बढ्ने नै भयो मात्तिएपछि हैन, धड्कन चाहिँ बढ्ने, अब सास फेर्न गाह्रो, यो चाहिँ मलाई भएन। अब यो हुन त एन्जाइटीका पेसेन्टहरूलाई 70-80% चाहिँ सिम्टम सेम हुँदो रहेछन् हैन, कोही चाहिँ फरक अलिअलि फरक पनि हुनसक्छ। मेन मेरो भनेको चाहिँ चक्कर लाग्ने, टाउको दुख्ने, अनि ठाउँ ठाउँमा शरीरका ठाउँ ठाउँ हुन्छ नि त्यहाँ चाहिँ घोचे जस्तो हुने, एउटा पोइन्ट बनाउने त्यहाँ घोच्ने, एउटा पोइन्ट बनाउने त्यहाँ घोच्ने। अब यो घोच्नेको मैले पछि के गरेर ठिक भयो यसका बारेमा नि म पछि भन्छु है। अहिले चाहिँ शारीरिक हैन के के भयो भन्ने मात्रै लक्षणहरूको बारेमा, सिम्टमहरू के के आए भन्ने कुरा मात्रै गर्दैछु म। मैले धेरै भिडियो लामो बनाउन चाहिरहेको छैन।
अनि अर्को चाहिँ मलाई चाहिँ आँखा चाहिँ ब्लर, आँखा कम देखे जस्तो फिल हुने होइन, अलि आँखामा ब्लर हुने होइन, जाली लागे जस्तो, देख्दिनँ कि होइन, त्यस्तो चाहिँ फिल हुने। चक्करको त भनि नै हालेँ, मलाई चक्कर लाग्ने बित्तिकै अब आँखा कमजोर हुने, एकदम लड्छु कि जस्तो। अब हिँड्दाखेरि होइन, म कतिसम्म हुन्थेँ भने हिँड्दाखेरि यो धरती नै हुन्छ नि त्यो डुङ्गा, ल कहिले फिलिङ गर्नुभएको छ तपाईँले? बोटमा चाहिँ खुट्टा राख्दाखेरि होइन, अनि एउटा बोट कस्तो यस्तो यस्तो झुले जस्तो होइन, भुइँचालो आए जस्तो, छचल्के जस्तो हुन्छ नि, हो त्यस्तो छचल्के जस्तो चाहिँ लाग्थ्यो। अनि टाउको चाहिँ भारी ठुलो छ मेरो टाउको चाहिँ होइन, हात्तीको टाउको नै छ कि भने जस्तो फिल चाहिँ हुन्थ्यो है मलाई, त्यस्तो भारीपना चाहिँ टाउकोमा आउने हिँड्दाखेरि चाहिँ। अनि त्यस्तो एकदम पछाडि टाउको दुख्ने, म ढल्छु, म यहीँ लड्छु जस्तो चाहिँ हुने, अनि पेन हुने टाउको है, त्यस्तो हुन्थ्यो मलाई। अब तपाईँहरूलाई नि यही हुनुपर्छ भन्ने चाहिँ छैन है सिम्टम। अब ठ्याक्कै मलाई जे भयो, मलाई चाहिँ फोकस चाहिँ यो मेन पोइन्ट चाहिँ मेरा यही हुन्, टाउको दुख्ने, चक्कर लाग्ने, अनि आँखा ब्लर हुने, अनि ढल्छु जस्तो हुने होइन, अनि हिँड्दाखेरि थरथर्ती काम्ने, यस्तो हुन्थ्यो है फिजिकल सिम्टमहरू। मुख सुक्ने। अब तपाईँलाई पनि यही सिम्टम हुनुपर्छ भन्ने छैन होइन, फरक फरक सिम्टमहरू आउन सक्छन्। तर यसका लागि चाहिँ अब हामीले चाहिँ आज सिम्टमको मात्रै, अब फिजिकल सिम्टमको मात्रै कुरा गरेर भएर मैले अरू सिम्टमहरूको बारेमा कुरा गरिनँ। तपाईँहरूले चाहिँ वाट्सएपमा जोडेर होइन, ग्रुपमा कमेन्ट गर्नु, म प्रत्येक कमेन्टको रिप्लाई गर्छु। र तपाईँहरूले अब के हुन्छ होइन सेयर गर्नु, तपाईँका मनका कुराहरू के लाग्छ तपाईँलाई, त्यही अनुसार पनि म भिडियो बनाउन सक्छु होइन। किनकि मैले अहिले यो सम्बन्धी यति पढेँ, यति पढेँ, यति पढेँ, पछिल्ला केही महिनाहरूमा होइन स्टडी गरेँ, के हो त कसो हो त होइन, जसरी म बाहिर निस्केँ होइन, एन्जाइटीबाट म धेरै ठिक भइसकेँ, पूर्ण त नभनौँ होइन, पूर्ण लगभग पूर्ण भन्दा नि हुन्छ है। र एन्जाइटी अलिअलि त है यस्तो हो है म भन्ने चाहिँ फिलिङ छ अझ, त्यसलाई पनि मैले अब निस्किन सक्छु त्यहाँबाट। म चाहिँ कसरी होइन, म अरूलाई पनि म कसरी निस्केँ भनेर चाहिँ म काउन्सिलिङ गर्न सक्छु क्या। त्यही भएर चाहिँ अब तपाईँहरूलाई कस्तो हुन्छ होइन, के हुन्छ त्यसकै बारेमा म भिडियो बनाउन सक्छु। अब कतिलाई मन पोल्ने, आत्तिने, झुकझुक हुने, ए चिटचिट हुने, अब हरेक हुन्छ नि त। अब डक्टरलाई तपाईँ जानुहुन्छ भन्नुहुन्छ चिटचिट हुने भने चाहिँ ए हुँदैन यो क्या भनेर पठाइदिन्छ होइन। अब मान्छेलाई यहाँ गाह्रो भइरहेको हुन्छ। त्यो पीडा कति अब कस्तो हुन्छ भन्ने कुरा अरूलाई थाहै हुन्न के, अरू काउन्सिलरहरू हुन्छ होइन, उनीहरूलाई थाहै हुन्न कि फ्याक्ट के हो त, कस्तो पीडा हुन्छ भन्ने कुरा चाहिँ जसले भोगेको हुन्छ नि त्यसलाई मात्रै थाहा हुन्छ कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ। तपाईँलाई शरीरको पीडा भन्दा पनि एन्जाइटीको पीडाले चाहिँ यस्तो पोल्छ, यस्तो पोल्छ नि, यस्तो पोल्छ नि, त्यो कुनै सबभन्दा ठुलो पल भनेको चाहिँ एन्जाइटीमा बिताउने पलहरू हो, जसले रिलेट गर्न सक्नुहुन्छ, जसलाई भएको छ नि उहाँले चाहिँ रिलेट गर्न सक्नुहुन्छ। अब त्यसर्थ यसमा धेरै कुरा नगरौँ होइन, मैले अब शरीरमा देखिने मेरा सिम्टमहरूको बारेमा कुरा गरेँ। अब हुन त सिम्टमहरू धेरै हुन्छन् होइन, मैले त्यसका बारेमा कुरा गर्न चाहिनँ। मलाई के भएको थिए मलाई त्यही अनुसार कुरा गरेँ। कुनै दिन बनाउला म भिडियो होइन, एन्जाइटीका सिम्टमहरू हुन सक्छन्, 50-60वटै सिम्टमहरू छन् होइन, हुन्छन् मान्छेहरूलाई। अरूसँग मैले कुरा गर्दा लगभग लगभग मैले 30-35 जनासँग कुरा गरिसकेँ, यो त्यस्ता सबैका मैले कुरा सुनेँ, तर मलाई भएको भने चाहिँ यो कुरा मैले चाहिँ हजुरलाई सेयर गरेको छु है त आज। अब भिडियोलाई लामो नबनाऊ होइन, आजको दिन अब सब बितोस् सबैको होइन, जय होस्।